अवधारणा हुनुपर्ने हो खास भन्नलाई चाहिँ। अब मान्छेलाई आफ्नो थापथलो छोड्न मन लाग्दैन, त्यही त हो नि, माया हुन्छ
यो हाम्रो चेपाङको चाहिँ यही नै हो, तपाईँको एकीकृत बस्ती गर्नलाई मन लाग्दैन, पर पर बसेको हुन्छ, त्यही भएर।
हो त। तर एउटा बिन्दुमा पुगेपछि त्यसको अर्को विकल्प चाहिँ छैन जस्तो लाग्छ मलाई है। किनभने विकास अब आउँदै गरेको मान्छेलाई शिक्षा स्वास्थ्यको पहुँचमा त ल्याउनु पर्यो। अब गाउँमै विकास आइपुगेन भने आउनु त पर्छ होइन, तर त्यसको लागि विकल्प त सोच्नुपर्छ अलिकति जस्तो लाग्छ मलाई। एकदम हेर्नुहोस् कति पर पर छ होइन, एउटा घरबाट एउटा घर त्यहाँ छ, तिमी हेर्नुहोस् ल त्यहाँ छ, त्यसपछि तल छ उहाँ घर छ, त्यसपछि उता छ, यहीँ हेर्नुहोस् न पायो।
हजुर,
यो बोर बिजुली ल्याउनलाई पनि कति कठिन छ नि त यहाँ त।
एकदम हो मानिन्छ, एकदम हो,
अब तपाईँहरूले नि यसो छलफल चाहिँ चलाउनुपर्छ है समुदायमा होइन।
हजुर हो,
फेरि अब मन दुखाएर काम गर्नुहुन्न क्या मान्छेलाई, आफ्नो घरमा आफ्नो ठाउँमा होइन, आफ्नो वनको चरी वनमै रमाउँछ नि त फेरि होइन, भने जस्तै हो।
एकदम हो, हो मानिन्छ, एकदम हो,
तर दुःख पाउनु भएन, मान्छेले चाहिँ अवसर चाहिँ पाउनु पऱ्यो होइन, शिक्षाको अवसर पाउनु पऱ्यो।
एकदम हो मानिन्छ।
उपचार अरूभन्दा पनि बिरामी पर्दाखेरिको चाहिँ मलाई अलिकति चिन्ता लागेको चाहिँ बिरामी पर्दा के गर्ने, अब यहाँबाट जाँदा जाँदै कहिलेकाहीँ अब सुत्केरी आमाहरूको समस्या पर्छ।
यहाँ
मैले कर्णालीमा काम गरेको थिएँ, त्यहाँ अब डोकोमा लिएर जानुपर्ने अवस्था थियो क्या त्यहाँ त। यहाँ त बाटो छ छनलाई त कसरी ल्याउनु छ ल हेर्नुहोस् त, आपत पर्दा त गाह्रो छ,
यहाँ त बार्खाको बेलामा त मानिन्छ, बार्खाको बेलामा त डोकोमा बोक्ने हामीले पनि, तपाईँको डोकोमा लाने हो, शक्तिखोरमा लाने हो।
चल्दै चल्दैन यो बाटो त बर्खामा त हेर्नुहोस् त। अनि यहीँ नजिकै मान्छेले चितवनभन्दा अब कत्रो विकसित सहर भन्ठान्छन् होइन, यहीँ त छौँ ल कति हामी 1-1.5 घन्टा यता आयौँ,
चेत, असार, साउन, भदौ 4 महिना चाहिँ ठप्पै हुन्छ यो बाटो।
मिलेर केही काम गर्ने है। एउटा चाहिँ अब तपाईँ जनप्रतिनिधि हो, तपाईँलाई जनताले विश्वास गरेर भोट हालेको।
एकदम हो मानिन्छ, एकदम एकदम।
रबि लामिछाने पनि पुरानै दलसँग मिल्ने, प्रतिपक्षमा बस्नै नखोज्ने, खालि सरकारमा मात्रै जान खोज्ने, खालि पदै मात्रै लिन खोज्ने, अनि त्यही प्रचण्ड त्यही केपी ओलीसँग मिलेर जान खोज्ने, तिनी रबि लामिछानेलाई किन भोट दिने त हामीले भन्ने पनि त धेरैको प्रश्न त होला नि, तपाईँलाई तेर्सा होला नि त, तपाईँ त स्वकीय सचिव जस्तो मान्छे।
तपाईँ इच्छाकामना गाउँपालिकाको डाँडामा गएर हेर्नुहोस्, भाराङ भन्ने डाँडामा, त्यहाँ गएर अहिले दुईवटा टेलिकमको टावर खडा भइसक्यो, जहाँ वर्षौँदेखि तपाईँको टेलिफोनको सेवा थिएन। अहिले कति भयो, 3 महिनामा दुईवटा टावर खडा गर्ने स्थिति पुगिसकेको छ। आफूलाई चाहिँ जनताको नेतृत्वमा मत लिने र गएर शासक भन्ने जुन राजा महाराजाको शैली थियो, त्यो शैलीलाई कसरी चिरफार गरेर साँच्चै एकजना मान्छे, एउटा मान्छे मात्रै इमान्दार भयो भने कसरी परिवर्तन हुन्छ भन्ने कुरा उहाँले देखाउनुहुन्छ। इच्छाकामनाको 1 देखि 7 वडामा जहाँ विद्युतको समस्या थियो, वर्षौँ वर्षदेखि मानिसहरूले विद्युतको समस्या झेल्न पाए, अधिकांश ठाउँमा चाहिँ विद्युतको समस्या सबै वडामा टेन्डर भएर अहिले विद्युतीकरणको काम भइरहेको छ। चाह्यो भने त 3 महिनामा हुँदो रहेछ भने वर्ष 5 वर्ष भनेको कति लामो अवधि, 5 वर्षमा त एउटा नेतृत्वले चाह्यो भने त सारा देशमा धेरै परिवर्तन गर्न सक्छ। एउटा गर्न खोज्ने एकजना व्यक्तित्वलाई माथि पुर्याएर, रुखको टुप्पामा पुर्याएर गुलेली हानेर तल झारे चाहिँ।
यतापट्टि हामीले प्रकाश सिग्देलज्यूलाई देखेका छौँ, उहाँ रबि लामिछानेज्यूको स्वकीय सचिवको रूपमा पनि काम गर्नुभयो, उहाँ गृहमन्त्री हुँदाखेरि होइन, धेरै काम गर्न पाइएन।
जति समय काम गरियो उत्कृष्ट, देशले विशेष गरी जनताले अपेक्षा गरे अनुसारको काम गरियो, त्यही नै गौरव लाग्छ। गृहमा 1 महिना रवि सर गृहमन्त्री हुँदै गर्दाखेरि गृह मन्त्रालयले गरेका काम तपाईँले सामान्य नागरिकसँग गएर पनि सोध्न सक्नुहुनेछ। उनीहरूले वान बाई वान तपाईँलाई चाहिँ यो यो काम भयो, यसले यो परिवर्तन भयो, हामीले भन्ने भन्दा पनि उहाँहरूले तपाईँलाई बताइदिनुहुन्छ कि यसले साँच्चै 1 महिनामा जनताको मानसमा, जनमानसमा कतिको परिवर्तन भएको थियो भन्ने कुरा तपाईँले त्यहीँ गएर सोध्नुभयो भने प्रष्ट हुन्छ। यो हामीले धेरै भन्ने कुरा भन्दा पनि जनताले बताइदिने कुरा। हरेक ठाउँमा सुशासन, कहाँनिर चाहिँ सुशासन थिएन तपाईँले गएर सोध्नुहोस् न, हरेक ठाउँमा सुशासन थियो, हरेक ठाउँमा सिस्टम थियो। 1 महिना गृहमन्त्री भन्दै गर्दाखेरि अब त साँच्चै देशमा परिवर्तन भयो भन्ने खालको थियो। अरूले वर्षौँ वर्ष गृह चलाएर पनि नगरेको परिवर्तन 1 महिनामा परिवर्तन देखिएको थियो भनेपछि आफै बुझ्न सक्नुहुन्छ कि कति धेरै सुशासन भएको थियो देशमा। एकजना एउटा लिडर इमान्दार भयो र उसले राम्रोसँग काम गर्न सक्यो भने कति परिवर्तन हुन्छ भन्ने कुरा त 1 महिनामा देखिएको थियो। आखिरी त जनताले त्यो प्रष्टसँग राम्रोसँग चाहिँ अनुभूति गर्ने वातावरण बन्यो।
जस्तो अब अहिले तपाईँहरू जनताको घर घरमा पुग्दाखेरि, जस्तो घर दैलो कार्यक्रमबाट जनताको घरसम्म पुग्नु भएको छ, त्यहाँ पुग्दाखेरि जनताको प्रतिक्रिया के पाउनु भएको छ तपाईँहरूले? अब यसपालि भोट त हाल्नै पर्छ, चुनाव आएपछि भोट त हाल्नै पर्यो जनताले, तर भोट हाल्दै गर्दाखेरि जनतामा त्यो हर्ष उल्लास भेटाउनुहुन्छ कि तपाईँले निराशा भेटाउनुहुन्छ अहिले?
हामी अहिले जनताका घर घरमा पुगेका छौँ, तपाईँहरूले देखि नै रहनु भएको छ। हामी सामान्यभन्दा सामान्य नागरिकको घरमा उनीहरूको प्रतिक्रिया के छ, उनीहरूले कस्तो अपेक्षा राखेर निर्वाचन जिताएर पठाएका थिए र अबको यो परिणाम आउँदाखेरि, यो परिस्थिति आउँदाखेरि उनीहरूको अनुभूति कस्तो छ र त्यस पछाडि कसरी अगाडि बढ्नुपर्छ, उनीहरूले के भनिरहेका छन्, विशेष गरी हामीले यसलाई प्राथमिकतामा दिएर जनताका घर घरमा पुगेका छौँ। चितवन क्षेत्र नम्बर 2 को भूगोल आफैमा एकदमै डाँडा, विकट डाँडा त कालीकोट जस्तो पनि छ काहीँ ठाउँमा भने, काहीँ एकदमै समथर ठाउँ छ, तपाईँहरूले देखि नै सक्नु भएको छ। भरतपुर।
महानगरपालिका, कालिका नगरपालिका र इच्छाकामना समग्र गाउँपालिका हामीसँग छ। यो सबै भूगोलमा हामीले डाँडा डाँडामा पुगेका छौँ। त्यसपछि गएर तल्लो सामान्य नागरिकदेखि यो समथर क्षेत्रमा, बजार क्षेत्रमा बस्ने विशिष्ट नागरिकहरूसँग पनि हाम्रो अन्तर्क्रिया छलफल भइ नै राखेको छ। यो हिसाबले हेर्दाखेरि मान्छेमा अझै एक खालको उत्साह, निराशा, हामीले त्यस्तो धेरै निराशा छैन। कोही अब यो परिस्थिति यो भइरह्यो, देशको स्थिति वर्षौँ वर्षदेखि यो यस्तो स्थितिमा जकडिएको छ, यो बिचमा अलिअलि निराशा हुने कुरा स्वाभाविकै हो। र त्यही पनि मान्छेमा के छ भन्दाखेरि एउटा गर्न खोज्ने एकजना व्यक्तित्वलाई माथि पुर्याएर, रुखको टुप्पामा पुर्याएर गुलेली हानेर तल झारे झैँ त्यसरी पछारियो भन्ने खालको उनीहरूको त्यो खालको अनुभूति नागरिकको छ। त्यो आफैमा उहाँहरूले गर्ने खालको त्यो अनुभूति उहाँहरूले भन्ने कुरा पनि त्यो स्वाभाविक नै हो।
ए
र हामीले उहाँहरूलाई पनि यो परिस्थिति यस्तो यस्तो हो, यस्तो परिस्थिति बनेको हो भनेर पनि हामीले आम नागरिकलाई बुझाएका छौँ, उहाँहरूले पनि बुझ्नु भएको छ। अझै हामी एकपटक चाहिँ यसमा हाम्रो केही इन्तु किन्तु परन्तु केही छैन, हामीले स्पष्ट रूपमा यसपालि फेरि पनि भोट दिएर पठाउने हो, उहाँलाई पहिलाभन्दा धेरै मतका साथ उहाँलाई विजयी गराएर पठाउँछौँ भन्ने खालको जनताका कुरा छ। र त्यस पछाडिको 5 वर्ष हामीले चाहिँ उहाँको कामलाई मूल्याङ्कन गर्ने हो। अहिले हामीले व्यक्ति हेऱ्यौँ, अघिल्लो निर्वाचन जिताएर पठायौँ, झन्डै 50,000 मत दियौँ। अब फेरि पनि हामीले यसमा चाहिँ कुनै पनि प्रश्न नगरिकन उहाँलाई एकपटक फेरि जिताएर पठाउँछौँ पहिलाभन्दा। तर यस पछाडिको 5 वर्ष चाहिँ हामीले उहाँले गरेको काम हेर्ने हो भन्ने खालको जनताको कुरा छ। र अहिले हामीलाई निर्वाचनमा गएर चाहिँ त्यस्तो कस्तो खालको चुनौती, त्यो खालको अप्ठ्यारो केही छैन, हामी सहज रूपमा चुनाव जित्छौँ। तर एउटा के हो भन्दा निर्वाचन हो, प्रक्रियामा अगाडि जान्छ, प्रक्रियामा अगाडि जाँदै जाँदा जनता कहाँ गएर मत माग्नुपर्छ। हिजोका नगएका ठाउँमा पनि, अझ हिजो रवि सर नपुग्दै गरेका ठाउँमा पनि अहिले हामी गएर त्यहाँ जनतालाई भेट्यौँ, उहाँहरूलाई भन्यौँ कि हिजो हामी कहाँ आउनु भएन, हामीले सुनेको आधारमा पनि उहाँहरूलाई मत दिएको हो भन्ने कतिको थियो भने कतिले हामीले विगतमा दिएनौँ, अब चाहिँ दिन्छौँ भन्ने पनि छ। त्यो हिसाबले हेर्दाखेरि एकपटक आफ्नो नेतृत्व हामीसँग आइदिए हुन्थ्यो, उहाँ जस्तो मान्छे एउटा देशले गौरव गरेको चाहिँ एउटा शान, एउटा देशको एउटा प्रभावशाली व्यक्तित्वलाई भेट्न पाए हुन्थ्यो, एकचोटि उहाँसँग गफ गर्न पाए हुन्थ्यो भन्ने जनताको चाहना छ। त्यो चाहनालाई पनि अहिले हामीले पुरा गर्ने गरी त्यही अनुसारको योजना बनाएर हामी अगाडि बढिरहेका छौँ। निरन्तर रूपमा हामी जनतासँग छौँ। जनताको बिहान दिउँसो बेलुकाहरू हजुरले हरेक समय देख्न सक्नुहुन्छ, हामी जनताकै बिचमा छौँ, जनताकैमा छौँ र नेतृत्वलाई लिएर गएर जनतासँगै भेटाउने, उहाँसँगै भेटाउने र उहाँलाई नै उहाँका समस्याहरू राख्ने गरी हामीले योजना बनाइरहेका छौँ।
सबैले राम्रो राम्रा कुरा मात्रै गर्नुहुन्न होला, कतिपयले त चित्त नबुझ्दो कुरा पनि गर्नुहुन्छ होला, कतिपय त जसरी जुन रूपमा सोच्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले रबि लामिछानेज्यूलाई जुन रूपमा सोच्नु भएको छ त्यो अनुरूप नभएको कुरा पनि त गर्नुहुन्छ होला नि। तपाईँहरूले त राम्रो राम्रो मात्रै कुरा त सुन्नुहुन्न होला।
होइन, यस्तो छ, होइन,
गाई त हल्ला पनि सुनिया छ कि रबि लामिछाने पनि पुरानै दलसँग मिल्ने होइन, प्रतिपक्षमा बस्नै नखोज्ने, खालि सरकारमा मात्रै जान खोज्ने होइन, खालि पदै मात्रै लिन खोज्ने, अनि त्यही प्रचण्ड त्यही केपी ओलीसँग मिलेर जान खोज्ने, तिनी रबि लामिछानेलाई किन भोट दिने त हामीले भन्ने पनि त धेरैको प्रश्न त होला नि, तपाईँलाई तेर्सा होला नि त, तपाईँ त स्वकीय सचिव जस्तो मान्छे
तपाईँले भनेको एउटा कुरा चाहिँ के हो भन्दाखेरि नेतृत्वलाई खालि सही मात्रै कुरा आउँछ भन्ने होइन, जनताहरूले आफ्ना आक्रोशहरू निराशाहरू पनि राख्नुहुन्छ। अनि हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि नेतृत्वलाई सफल बनाउने हो भने जनताले गरेका नकारात्मक कुराहरू, जनताले गरेका टिक्का टिप्पणी नेतृत्वसम्म पुर्याउनुपर्छ भन्ने कुरा हामी ख्याल गर्छौँ र त्यही अनुसारको हामीले पोजिटिभ पाइन्छ।
पाउनु भएको छ नि टिका टिप्पणीहरू।
त्यसो हामीले खालि सकारात्मक कुरा, नेतृत्वलाई हामीले सकारात्मक भन्दा, मैले चाहिँ सकारात्मक भन्दा बढी नकारात्मक कुराहरू जनतामा, यो खालको जनताहरूमा कुरा आइरहेछ, यसलाई कसरी सहज गर्ने भन्ने हिसाबले त्यसरी मैले कुरा चाहिँ जनताले, सामान्य नागरिकले भन्नुभएका कुराहरू यो नेतृत्वसम्म पुर्याइदिनुहोस् भनेका कुराहरू मैले नेतृत्वसम्म पुर्याइरहेको हुन्छ र आम मिडियाबाट हामीले आएका कुराहरू पनि हामीले पनि मिडियामा उहाँहरूको रेकर्ड गरेर नेतृत्वलाई पठाइ नै रहेका छौँ। हरेक कुरालाई चाहिँ राम्रो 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 भन्दै गयो भने के भने नेतृत्व बिग्रिन सक्ने सम्भावना प्रबल हुनसक्छ। त्यही भएर सबै जनताका माझ नेतृत्वलाई जति सक्दो जनताका माझमा पुर्याउने, जनताकैमै राख्ने, उहाँकै मजेरीमा बस्ने, उहाँकै दैलोमा बस्ने र उहाँहरूसँगै भालाकुसारी गर्ने र उहाँहरूसँगै उहाँले पकाएका खाना खाने हो भने साई यथार्थमा धरातलले के भनिरहेको छ र आफू कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा नेतृत्वलाई त्यो ख्याल हुन्छ र नेतृत्व त्यही अनुसार अगाडि बढ्न सजिलो पनि हुन्छ। र विशेष गरी हाम्रो नेतृत्व, हाम्रो पार्टीको सभापति जो साँच्चै नै यही जनता श्रमजीवी सामान्य नागरिकबाटै उहाँ नागरिककै बिचमा रमाउने र उहाँहरूकै ऊर्जाका कारण चाहिँ माथि गएर नेतृत्व एउटा सबल नेतृत्व बनेको हिसाबले र देशले मान्ने, देशले गौरव गर्ने नेतृत्व बनेको हिसाबले उहाँ जहिले पनि ठुला बडा अलिकति धनाढ्य भन्दा पनि सामान्य नागरिकको बिचमा रमाउन चाहनुहुन्छ। र हरेक तपाईँ चितवनमा आउँदाखेरि चुनावी अभियानमा पनि हेर्नुहोस्, उहाँ पैदल यात्रा गरेर ठाउँ ठाउँमा चितवनका हरेक ठाउँमा हरेक सामान्य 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 नागरिकको घर घरमा पुगेर तपाईँले चाउचाउ खाएर, बिस्कुट खाएर, सामान्य दाल भात खाएर चुनावी अभियानमा हिँड्नुभएको छ। तपाईँले देख्नुभयो, हरेक सञ्चार माध्यमले देखाउनु भएको।
एकदम
यो हिसाबले हेर्दाखेरि हाम्रो नेतृत्व बिग्रिनुहुन्छ भन्ने खालको त्यस्तो कुनै खालको कुरा छैन। त्यसमा उसलाई जनतालाई पनि त्यो खालको शङ्का छैन। मात्रै जनतालाई के थियो भन्दाखेरि यो बिचमा हामीसँग अलिकति चुनाव जितिसके पछाडि चाहिँ घर घरमा आउनुपर्छ भन्ने खालको पनि जनताहरूको अपेक्षा हुन्छ, किनभने आफ्नो नेतृत्व हो, स्वाभाविक रूपमा जनताले। तर यो छोटो अवधिमा 2-3 महिनाको अवधिमा सबै ठाउँमा पुग्न पनि सकिँदैन। विशेष गरी हामीले चुनावमा भोट माग्न नगएका ठाउँमा पनि चुनाव जितिसके पछाडि हाम्रो नेतृत्व पुग्नुभयो। चितवनको इच्छा कामना गाउँपालिकाको 1 नम्बर वार्ड भाराङ भन्ने ठाउँ, जहाँ आजसम्म तपाईँले यस अगाडिका उम्मेदवारलाई सोध्नुहोला र जनतालाई गएर सोध्नुहोला, 10 वर्षसम्म त्यो ठाउँको नेतृत्व गरेका उम्मेदवारहरू त्यो ठाउँमा आजसम्म पुग्नु भएको छैन भने हामी चुनाव जिते लगत्तै जहाँ भोट माग्न पनि नगएको ठाउँमा हाम्रो नेतृत्व जानुभयो, यस क्षेत्रका जनताले विजय गराएका सांसद पुग्नुभयो भनिसके पछाडि नेतृत्वको कस्तो हुनुहुन्छ, उहाँले जनतासँग कसरी काम गर्न चाहनुहुन्छ भन्ने तपाईँले प्रश्नै देख्नु। यहीँका जनतालाई सोध्नुहोस्, यही ठिमुराका स्थानीयहरूलाई सोध्नुहोस्। यहाँ अल्पत्र परेको पुल थियो, पुलको काम अहिले कसरी अगाडि बढिरहेको छ तपाईँ गएर हेर्नुहोला। यो 8 वर्षदेखि अल्पत्र परेको पुल उहाँले निर्वाचन जिते लगतै 13 गते आएर ठेकेदारलाई र सडक डिभिजनको प्रमुखलाई बोलाएर भन्नुभयो, जनतालाई राखेर भन्नुभयो, असार मसान्तसम्म यो पुल बनेन भने यसलाई कारवाही हुन्छ, म त्यहाँबाट प्रक्रिया अगाडि बढाउँछु भन्नुभयो। र अहिले गएर हेर्नुहोस्, असार मसान्तभित्रै सकिसक्छ।
राम्रो काम गर्नुभयो, राम्रो काम गर्नुभएको छ रबि लामिछानेज्यूले, राम्रो काम गर्नुभएको छ। योभन्दा अगाडि पनि उहाँ पत्रकारितामा हुँदै गर्दाखेरि पनि उहाँले गरेका काम उल्लेखनीय थिए, त्यही भएर जनताले विश्वास गरेका हुन्। तर मतदाताहरूलाई ढुक्क के बनाइदिनु भने तपाईँले, जस्तो योभन्दा अगाडि पनि उहाँलाई जिताएर पठाएकै हो, मतदाताको कुरा है यो, मैले मेरो कुरा होइन, मेरो कुरा भन्दा पनि मतदाताको कुरा गर्छु। योभन्दा अगाडि पनि जिताएर पठाएकै हो, रबि लामिछाने मान्छे गर्ने खालको मान्छे नै हो, यस्तो मान्छे अरू छैन, देखाएको छैन पनि भन्नुहुन्छ जनताले, जसरी मत हेरिन्छ। र अहिलेको पनि तोब्बर तेब्बर मतले पनि जिताउँछु भन्नुभएको छ जनताहरूले।
हो, एकदम
तर के ढुक्क बनाउनुहोस् भने, जसरी पहिला जिताउनु भयो, नागरिकताको विवादमा उहाँ फस्नुभयो, अथवा उहाँले पनि के कमी कमजोरी गर्नुभयो, उहाँ कानुनबाट त टाढा कोही पनि जान सक्दैन, उहाँको पद पनि बर्खास्त भयो, पद पनि खारेज भयो।
हो, तपाईँले आफै बुझिरहनु भएको छ नि त।
अब यसपालि पनि फेरि पासपोर्टको कुराहरू ल्याएर फेरि चुनाव जिताएर पठाउने, फेरि पासपोर्टमै अल्झाउने, फेरि रबि लामिछानेको पदै खारेज हुने, फेरि हामीले भोट हाल्नु पर्ने हो कि रबि लामिछाने सबै कुरा बुझेर आउनु भएको छ कि छैन अहिले यसपालि होइन? सबै कुरा बुझेर त आउनु पऱ्यो नि त मैदानमा त, सबै कुरा बुझेर आउनु भएको छ कि छैन?
जस्तो यहाँले जस्तो सुन्नु न, जस्तो तपाईँले भन्नुभएको विषय पासपोर्टको विषय केही सामान्य केही नागरिकहरूले नबुझ्नु भए पनि हुनसक्छ, किनभने यो पासपोर्टको विषय टुङ्गी पनि सकेको छ, नागरिकताको विषय विगतमा आइसक्यो, त्यसलाई छिनोफानो भइसक्यो र पासपोर्टको विषय पनि अब छिनोफानो भइसकेको छ।
ढुक्क तरिकाले वातावरण छैन भन्नुभएको छ कि? बताइदिनुहोस्, क्लियर बताइदिनुहोस्।
अब यसको कुनै खालको मुद्दा गर्नुपर्ने, केही डराउनु पर्ने स्थिति छैन।
डराउनु पर्दैन।
अब के हो भन्दाखेरि जनताकोमा जाने हो, जनताले भोट दिनुहुन्छ। 5 वर्ष ढुक्कसँग जनताले देखिने गरी सामान्यभन्दा सामान्य नागरिकले बुझ्ने गरी त्यसलाई जनतालाई काम गरेर देखाउने हो। त्यो भइसके पछाडि यो नेतृत्वले कसो गर्छ भन्ने त जनताले अपेक्षा गरिसके। जनताले चाहिँ यो अहिले नेपालमा एउटा उहाँ मात्रै एउटा यस्तो नेता हो जसले चाहिँ साँच्चै यो देशलाई परिवर्तन गर्न सक्नुहुनेछ भन्ने सामान्य नागरिकलाई तपाईँले गएर सोध्नुभयो भने, एउटा 12 कक्षा पढ्ने विद्यार्थीलाई गएर सोध्नुभयो भने उहाँहरूले भन्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि जनताको जुन अपेक्षा छ त्यही अपेक्षा पुरा गर्नलाई उहाँ निरन्तर मिसनमा हुनुहुन्छ र अब आफ्ना अलिकति केही आन्तरिक समस्याहरू थिए, ती सबै समस्या सहज भइसकेका छन्। अब निरन्तर रूपमा जनताकोमा जाने हो, जनताको मन जित्ने हो, मत त त्यसै पनि जितिहालिन्छ, मन जित्ने हो र मन जितेर काम गरेर साँच्चै एउटा व्यक्तिले चाह्यो भने देश कति छोटो समयमा कसरी परिवर्तन गर्न सकिन्छ भनेर देखाइदिने गरी उहाँले काम गर्ने चाहना योजना बन्नु भएको छ।
परिवर्तन गर्ने गरी कन्फर्म
त्यो कन्फर्म हुनेवाला छ, ढुक्क हुनुहोस्। 5 वर्षमा साँच्चै एउटा नेतृत्व असल भयो भने र उसले इमान्दारीपूर्वक काम गर्यो भने कसरी काम हुँदो रहेछ, वर्षौँ वर्षदेखि लुटेका यी राजा महाराजाहरूले कसरी सकाएका थिए एउटा जनताको नेतृत्व गर्ने, आफूलाई चाहिँ जनताको नेतृत्वमा मत लिने र गएर शासक भन्ने जुन राजा महाराजाको शैली थियो त्यो शैलीलाई कसरी चिरफार गरेर साँच्चै एकजना मान्छे, एउटा मान्छे मात्रै इमान्दार भयो भने कसरी परिवर्तन हुन्छ भन्ने कुरा उहाँले देखाउनुहुन्छ। तपाईँले विश्वका सारा देशहरूको उदाहरण हेर्नुहोस्, एउटा मात्रै मान्छेले सारा देश परिवर्तन गरेका छन्। त्यही एउटा मान्छे हो रबि लामिछाने, जसले साँच्चै यो देशलाई नमुना बनाएर देखाउनुहुन्छ।
5 वर्षमा नमुना।
5 वर्षमा तपाईँले चाह्यो भने तपाईँले 3 महिनामा त्यहाँ गएर यही पुल हेर्नुहोस् न, 8 वर्ष अल्पत्र परेको पुल 3 महिनामा हेर्नुहोस्। राज्यले चाहिँ कामै गर्न सकिँदैन भनेर छोडेको खानेपानी आयोजना तपाईँले हेर्नुहोस् र राज्यले जति शक्ति लाए पनि युज गर्न सकिँदैन, प्रयोग गर्न सकिँदैन, यो हुँदैन भनेर अल्पत्र बनाएर छोडेको यो योजना अहिले गएर हेर्नुहोस् न कसरी काम भएको छ। चाह्यो भने त हुन्छ नि त। हो, यही उदाहरण हामी देखाउन खोजेको हो। तपाईँ इच्छाकामना गाउँपालिकाको डाँडामा गएर हेर्नुहोस्, भाराङ भन्ने डाँडामा मैले अघि भने निर्वाचन जिते पछाडि उहाँ पुग्नु भएको थियो, त्यहाँ गएर अहिले 2टा टेलिकमको टावर खडा भइसक्यो, जहाँ वर्षौँदेखि तपाईँको टेलिफोनको सेवा थिएन। अहिले कति भयो, 3 महिनामा 2टा टावर खडा गर्ने स्थिति पुगिसकेको छ। इच्छाकामनाको 1 देखि 7 वडामा जहाँ विद्युतको समस्या थियो, वर्षौँ वर्षदेखि मानिसहरूले विद्युतको समस्या झेल्न पाए, अधिकांश ठाउँमा चाहिँ विद्युतको समस्या सबै वडामा टेन्डर भएर अहिले विद्युतीकरणको काम भइरहेको छ। चाह्यो भने त 3 महिनामा हुँदो रहेछ भने वर्ष 5 वर्ष भनेको कति लामो अवधि, 5 वर्षमा त एउटा नेतृत्वले चाह्यो भने त सारा देशमा धेरै परिवर्तन गर्न सक्छ। त्यो देखिन्छ, त्यो देखाउनुहुन्छ हाम्रो नेतृत्वले। नेतृत्वप्रति हामी, हाम्रो पार्टी, समग्र जनताहरू एकदमै विश्वास हुनुहुन्छ र त्यसैका लागि नै जनताहरूले अहिले हामीले भन्दा पहिला उहाँहरूले हामीले घन्टीलाई भोट हालेर जिताउँछौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ भने त तपाईँले बुझिसक्नुहुन्छ।
अब हामी कार्यक्रमको लास्टमा छौँ। कहिले आउनुहुन्छ रबि लामिछानेज्यू चितवनमा?
अब 4-5 दिनभित्रमै अब जनताकोमा आउने र जनतासँगै बस्ने, चुनावी अभियानमा अगाडि बढ्ने भन्ने छ।
कहिले आउनुहुन्छ?
4-5 दिन पछाडि त अब 20 गते त मनोनयन दर्ता भइहाल्छ, त्योभन्दा अगाडि नै उहाँ आएर यहाँ आफ्नो जिल्लामा आएर जनतासँग बस्ने, उनीहरूका दुःख सुखका कुराहरू सुन्ने र कसरी अगाडि बढ्ने उहाँहरूको राय सुझावका आधारमा अगाडि बढ्ने गरी प्लानिङ भइरहेको
अब उहाँसँग अन्य पार्टीका पनि प्रतिद्वन्द्वीहरू भनौँ उम्मेदवारहरू पनि आउँदै हुनुहुन्छ, केही तपाईँहरूले छनक पाउनु भएको छ? को को आउँदै हुनुहुन्छ त उहाँसँग रबि लामिछानेज्यूसँग लड्नको लागि यसपालि मैदानमा केही थाहा पाउनु भएको छ तपाईँले?
हैन। त्यो को को आउनुहुन्छ, कुन पार्टीको को आउँछ भन्ने कुरा त्यस्तो हामीलाई केही जानकारी भएन।
थाहा छैन।
त्यो पार्टीले अरू पार्टीले गर्ने निर्णय हो। जो आए पनि उहाँ जनताको मनमा बसेको एउटा मात्रै नेता उहाँ हो, त्यसमा जनतालाई कुनै खालको समस्या छैन। जस्तो कालीगण्डकी नदीमा एउटा मात्रै ढुङ्गा चाहिँ मान्छेको आस्था हुन्छ, त्यो हो शालिग्राम। उहाँ भनेको यो नेपालमा जनताहरूको बिचको एउटा शालिग्राम हो। शालिग्रामलाई जस्ता खालका ढुङ्गाहरू जस्ता खालका पत्थर आए पनि शालिग्रामको महत्त्व भनेको शालिग्राम नै हुन्छ। त्यसमा कुनै खालको त्यहाँ डाउट गर्नुपर्ने, शङ्का गर्नुपर्ने त्यस्तो खालको केही अवस्था छैन। त्यसलाई शालिग्राम भनेको सबैले जसले आस्थाका साथ पुज्नुहुन्छ, रबि लामिछाने त्यस्तै हो। यसरी बुझौँ त्यो एकदमै, यसमा त कुनै शङ्का गर्नु चुनाव त प्रक्रिया हो, प्रक्रिया हो, त्यसमा
रबि लामिछानेको चाहिँ निश्चित छ। अब के गर्ने, चुनाव त गर्नै पर्ने एउटा प्रक्रियामा होइन, नत्र भए किन बेकार यो खर्च गर्नुपर्ने, मतदातालाई किन दुःख दिनुपर्ने होइन। सबैले धेरैले मैले त्यो पनि सुने भनेको सुने के यो बेकार जित्ने त रबि लामिछानेले नै हो, दुःख पायौँ हामीले चुनावी खर्च बेकार हाम्रो करबाट हाम्रो अनि भइगयो पनि भन्नुहुन्छ, तर प्रक्रियामा जानु
प्रक्रिया हो, प्रक्रिया हो भनिरहेछन् जनताहरूले, भनिरहनु भएको छ, भनिरहेको छ। राज्यले किन खर्च गर्नु पर्यो, उहाँलाई टिका लाएर पठाइदिए भइगयो पनि भन्नुहुन्छ, किनभने प्रक्रिया हो, प्रक्रिया सबैले अपनाउनुपर्छ, प्रक्रिया मानेरै जाने हो, त्यसमा त केही शङ्काको कुरा भएन।
ल।